आन्दोलनको लिगेसी छैन, अपराधको लिगेसी मात्रै छ। संसदभित्र बसेर कति हजार कुकुरको मासु खायौ र 17,000 मारिएका मान्छेको हिसाब तिमीले माओवादी छोडे भन्ने बित्तिकै अपराधबाट मुक्ति हुन्छ। बन्दुकको नालबाट सत्ता परिवर्तन गर्ने होइन, बन्दुकको नालबाट ब्याङ्क लुट्नु भएको छ। नेपालमा कमाउनिस्ट पार्टी हो, को चाहिँ सर्वहारा छ मलाई भन्नु त पार्टीका नेता?
चिरपरिचित व्यक्तित्व वरिष्ठ अधिवक्ता राजनीतिक विश्लेषक विष्णु भट्टराई हामीसँग हुनुहुन्छ। सर स्वागत छ।
हजुर धन्यवाद।
सर, अब 2 महिना जेनजी विद्रोह भएको पनि भयो, तोकिएको मितिमा चुनाव हुने हो भने 4 महिनाभन्दा कम समय मात्र बाँकी छ। केही उल्लेख्य प्रगति अथवा त्यो बाटोतिर गएको देखिन्छ कहीँ कतै देशले, अथवा एउटा निकासतिरको बाटोतिर गइरहेको छ कि थप निसासतिरको बाटोमा चाहिँ गइरहेको छ देश अहिले?
म चाहिँ थप निसासतिरको बाटोमा गइराखेको छ भन्ने निवेदन गर्छु। अहिले अरू त अरू कुरा छोडिदिउँ, सरकारसँग निर्वाचन गर्ने पैसा छैन र छिमेकी अथवा सहयोगी मित्र राष्ट्रहरूसँग पैसा लिएर अथवा छिमेकसँग सहयोग गरेर निर्वाचन गराउने जे कुरा भन्नुभएको छ र देशभित्रका यो दललाई ठुला र साना भन्ने छ, धेरै भोट पाएकोलाई ठुलो र कम भोट पाएकालाई साना भन्ने चलन छ। देशभित्रका स्थापित राजनीतिक शक्तिहरूलाई निर्वाचनको मूलधारमा समाहित गर्न सरकारको कुनै प्रकारको प्रयास देखिएन। अनि तिनै राजनीतिक शक्तिहरू, तिनै राजनीतिक दलहरूको अभावमा फेरि पनि हामी राष्ट्रिय एकता, अखण्डता अथवा निर्वाचनको काम कार्यवाही त गर्न सक्दैनौँ। यसैले सरकारले ती राजनीतिक दललाई, नयाँ भएका राजनीतिक दललाई साँच्ची भन्ने हो भने शान्ति सुरक्षाको प्रत्याभूतिसम्म पनि दिन सकेन। यो शान्ति सुरक्षाको प्रत्याभूति दिन नसकेको उदाहरण अब अलिकति लामो पृष्ठभूमि होला यसको। यो अहिले अथवा त्यतिखेरैदेखि 10-12 वर्षै अघिदेखि निरन्तर रूपमा काठमाडौँमा अथवा देशभरि वरिपरि यी बौद्ध गुम्बाहरू जति बनिराखेका छन् र त्यसमा नेपाल सरकारको सुरक्षा निकायको मान्छे प्रवेशसम्म गर्न पाउँदैन। जेनजी आन्दोलनको नाउँमा, जेनजी होइन, जेनजी आन्दोलनको नाउँमा लुटिएका हतियारहरू कहाँ छन् त्यो राज्य व्यवस्था बन्दोबस्त गर्न सक्दैन र जेलबाट भागेका अपराधी, कसुरदार, आपराधिक चरित्रका मान्छेहरू तिनीहरूलाई पत्ता लगाउन सक्दैन र ती ती निकायमा यो आपराधिक गतिविधि गरेको टिओबीवालाहरूको हतियारहरू छन् कि छैनन् भन्ने कुराको हेर्न सक्ने सम्म ताकत छैन भने निर्वाचनको ग्यारेन्टी आर्थिक रूपले पनि,
सुरक्षाको दृष्टिकोणले पनि, राजनीतिक दृष्टिकोणले पनि,
सुरक्षाको दृष्टिकोणले पनि, राजनीतिक दृष्टिकोणले पनि, जनताको सहभागिताको दृष्टिकोणले पनि।
र एउटा मनोवैज्ञानिक पक्ष पनि हुन्छ नि। निर्वाचनमा एउटा माहौल लजाउँ, चुनाव हुनुपर्छ भन्ने एउटा साइकोलोजिकल इन्भाइरोमेन्ट पनि त बनाएको छैन मान्छेको। त्रासको वातावरण छ नि सर, यो त पर्व हो नि त, लोकतन्त्रको एउटा उत्सव हो के इलेक्सन भनेको, तर त्रासको बिचबाट कसरी हुन्छ त?
मलाई त हालाकि राज्यले छानबिन गर्नुपर्ने विषय हो। अहिले पनि एक थरी केही सुरक्षासँग पनि सम्बन्धित रहेका साथीभाइसँग यसै लुज टक जस्तो गरेर हिँडियो। एउटा नेपाल प्रहरी अथवा सशस्त्र जे जे भन्नुहोस्, सुरक्षा निकायमा भर्ना भएको एउटा युवा नेपाली, एउटा नेपाली नागरिक, त्यसलाई जहिले शस्त्र अस्त्र चलाउन अथवा त्यो लडभिड आदि इत्यादिमा तैँले यो काम गर्नुपर्छ त्यो काम गर्नुपर्छ भनेर सधैँभरि उसलाई वीरत्वको पाठ पढाइन्छ। र 23-24मा पनि जेनजीको नाममा जे आन्दोलन भयो, त्यो जेनजीको आन्दोलनको दरमियानमा खटाइएका नेपाल प्रहरीका कर्मचारीहरू अहिले जजसमाथि छानबिनको काम कार्यवाही गरिँदैछ र नेपाल प्रहरीको प्रमुखले आन्दोलन भड्केको छ, सुरक्षा निकायका कर्मचारीहरू त्यहाँ पठाएको छ हतियारसहित भने ती सुरक्षा निकायका कर्मचारीहरूले त्यो भड्किएको आन्दोलनलाई मत्थर पार्नलाई के भाषण गर्नु पर्थ्यो? उसको त कामै थियो, कारबाही नै थियो शक्तिको प्रयोग गर्नलाई। शक्तिको दुरुपयोगको बारेमा फेरि म कुरा गर्छु।
हजुर हजुर।
शक्तिको प्रयोग गर्नलाई चाहिँ उसलाई अधिकार थियो, किनभने मैले अघि पछि पनि भन्ने गरेको छु, जेनजीको आन्दोलनमा संलग्न भएका हाम्रा नेपाली नाति पनाति मेरो उमेरका त त्यो नेपाल प्रहरीका त छोराछोरी पनि त होलान् नि, त्यसका पनि त छोराछोरी होलान् नि, त्यसले ताकी ताकी टाउकोमा गोली हान्छ भनेको। र अब त्यही नेपाल प्रहरी, त्यही सुरक्षा निकायले कुन मनोबलका साथ अहिले यी अपराधी र हतियारहरूको जुन बाहिर जे जे भएको छ, चोरिएका छन्, हराएका छन्, लुटिएका छन्, कोटेश्वरको एउटा होस्टेलमा, बोइज होस्टेलमा पुलिसको ह्यान्डकप र ड्रेस पाइयो। त्यो विद्यार्थीले लग्यो होला। त्यो आन्दोलनमा को को आएर छ, शक्ति के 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 भएको रहेछ? र अनि यसै कारणले यो सुरक्षाको कारण र फेरि अहिले के हो भने सर्वपक्षीय राजनीतिक सहमति हुनु पर्यो। तपाईँ सर्वदलीय भन्नुहुन्छ, 122वटा दल दर्ता छन् अहिले गर्दा, 25वटा, अहिले 18वटा दर्ताको लाइनमा छन् अरे। यसरी हेर्दाखेरि त राजनीतिक क्षेत्र तह तबका त निर्वाचनको लागि क्रियाशील हुन खोजेको हो कि भन्ने त देखिन्छ। तर के भनेदेखि तिनलाई दिने सुरक्षाको प्रत्याभूति र त्यत्रो हुने त्यो खर्चको बन्दोबस्त र यो अपराधबाट कसरी उन्मुक्ति
जस्तो प्रहरीको मनोबल नै पनि गिरेको अवस्था छ नि अहिले, होइन सर? जस्तो आइजीले भने नि, आइजीले के भन्यो भने अब गोली नहानौ, किन जल्न दियो संसद भवन भन्ला। अस्ति चाहिँ लघुवित्त पीडितहरू छिरे नि यो संसद भवनमा 1-1.5 वर्ष अगाडि, त्यो बेलामा किन छिर्न दिएको भनेर निलम्बन गरेको प्रहरीहरूको अहिलेसम्म पनि निलम्बन फुक्का भएर हिँड्छ क्या सर।
हो।
लघुवित्त पीडितहरू छिरे नि त्यो बेला प्रहरीलाई निलम्बन गरेको रहेछ संसद, उनीहरूको निलम्बन फुक्का भएको छैन एकातिर। अब बल प्रयोग गरौँ किन यत्रो मान्छे मारेको भनेर फेरि प्रहरीमाथि नै कारवाही गरिरहेको छ बिचरा। त्यहाँ फिल्डमा हिँडेका जवानदेखि सबै चाहिँ अहिले आयोगमा बयानमा धाउनुपर्ने परिस्थिति रहिरहेको छ। प्रहरी नै अस्पष्ट भयो कि सर। अब भोलि आइजीले के भने भोलि मतपेटिका लुट्न आउला कोही, छोडिदिने कि गोली हान्ने त्यसलाई समाउने त, अब के गर्ने त, किन गोली हानेको किन मान्छे मारेको भन्ला। चुनाव हुने वातावरण त यस्ता चिजले त गरेन नि त।
होइन, ओटिभीलाई म फेरि पनि निवेदन गरौँ, त्यो हतियार प्रहरीसँग लुटिएको हतियारबाट हानेको गोली आन्दोलनकारी जेनजीको नाउँमा आन्दोलन गर्ने टिओबी लगायतका जे जे होलान् वारिपारीका मान्छेहरू, त्यो गोली खुट्टामा लाग्या हो कि टाउकोमा लाग्या हो? प्रहरीलाई त टाउकोमा गोली हान्ने त अधिकार दिएको छैन। अनि टाउकोमा गोली लागेको छ र प्रहरीको हतियार पनि खोसिया छ। मेरो हतियार खोसियो, मैले गोली चलाउनु पाएको भए खुट्टामा हान्थेँ होला, घुँडामुनि हान्थेँ होला, आदेश बमोजिम जे गर्थेँ होला। मेरो हतियार लुटेर टिओबी लगायतकाले अर्को त्यो जेनजी आन्दोलनको नाउँमा घुसपैठ भएको शक्तिको कुनै एउटाले गोली चलाएर टाउका टाउकामा गोली हान्दै त्राइमामको स्थिति सिर्जना गर्यो। त्यो कुराको अन्वेषण छानबिन गर्ने कि नगर्ने? र मलाई तपाईँले कर्मक्षेत्रमा खटाउनु भएको थियो, आइजिपीले खटाउनु भएको थियो, म गएँ, म गएको ठाउँमा गोली चल्यो। तर के भनेदेखि म फर्केर आउँदा त मेरो हातमा भएको बन्दुक त मसँग छैन, मेरो ड्रेस पनि छैन, मैले खुसीले गोली चलाएँ होला। यो
सरको कुरा त त्यो गोली चलाएकै प्रहरीले होइन भन्ने हिसाबमा पनि अगाडि बढिराखेको छ।
होइन, एकैछिन अघि होइन
प्रहरीले नै गोली चलायो भनेर ग्यारेन्टी गर्न पनि सकिएन।
अझै मैले भन्दैछु, त्यो क्षेत्रमा तपाईँले मान्छे खटाउनु त भयो, तर ती खटाएका मानिसले गोली चलाएको हो भने ती हराएका हतियार कसरी हराए त? सबै पुलिस त फर्केर आए त आफ्नो कार्यालयमा।
त्यो 24 गतेको कुरा हो, हतियार लुटेको 24 गते हो नि त, यहाँ 23 गते पो हो त गोली हानेको।
हो
हतियार लुट्यो के गर्यो त 24 गते हो नि।
हो हो।
सारा आन्दोलन थेगिन नसक्नु भयो, सुरक्षा नै नियन्त्रण बाहिर गयो नि त सर।
यसै कारणले गर्दाखेरि अब पहिले पनि हामीले कुरा गर्दाखेरि भनेकै छौँ, कि यो न्युयोर्क टाइम्सको कुरालाई लिएर हामीले कुरा गरेका छौँ, यो कुनै एक दिनको एक महिनाको तयारीको कुरा होइन भन्ने कुरा जब अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले सार्वजनिक गरेका छन् र त्यो म्याग्नेसियम र सोडियम प्रयोग भएर आगो लाग्ने काम कार्यवाही भएको छ भनेर जे कुरा भएको छ, 23 गते गोली चल्ने कुराले गर्दाखेरि 23 गते चाहिँ टिओबीको उपस्थिति थिएन र त्यो सबै प्रहरीले गोली चलाएको हो, त्यसकारण टाउकोमा हान्यो छातीमा हान्यो भन्ने, 24 गते चाहिँ प्रहरीले गोली चलाएको थियो भन्ने त 23 गते पनि त प्रहरी कार्यवाहीहरू कार्यालयहरू त लुटपाट त भयो नि त।
हो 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 गरेका छौँ।
यसै कारणले गर्दाखेरि त्यो गोली चलाउने जो नेपाल प्रहरीको मान्छे एक चलाउँदै गरेको अवस्था छैन र अर्को कुरा चलाउँदै गरेको अवस्था रहेछ भने उसैले चलाएको गोलीबाट जेनजी आन्दोलनकारी, जेनजीको नाउँको आन्दोलनकारी भनिरहेको छैन मैले, जेनजी आन्दोलनकारीलाई चाहिँ टाउकामा गोली लाग्या हुनु पर्यो। जेनजीको नाउँमा भएको तोडफोड गर्न आएको कसैलाई गोली लाग्यो भने त्यो जेनजीको आन्दोलन दबाएको हो कि शान्ति सुरक्षा व्यवस्था गरे हो, हेर्नु पर्यो नि।
यसरी हेर्नु, त्यही त सरले यी यावत कुराहरू जे गरिरहनु भएको छ यसले निर्वाचन गर्ने वातावरण बनिसकेको छैन, जुनसुकै तर्कले हेर्दा पनि भन्ने कुरा नै हो। यता हेर्दा सर्व होइन।
र अर्को कुरा के भने त्यही मानसिकताको त्यही सुरक्षा निकायलाई तपाईँले आदेश दिएर, तपाईँले चिठी पुर्जी लेखिदिएर र अहिले त कति के 50-60 हजार कि 30-40 हजार कति त अस्थायी प्रहरी भर्ना गर्ने पनि भन्नुभएको छ। त्यसले त बन्दुक गोली चलाउनु त जान्दैन, लाठीवाला केटाहरू हुन्छन् त्यो महिना डेढ महिनाका लागि जागिरका, अनि तिनीहरूको सुरक्षामा चुनाव होला? जब देशको स्थायी सुरक्षा निकायको राजनीतिक रूपले पनि त्यत्तिकै आक्रमण भएको छ तिनीहरूमाथि, अनि उनीहरूको संस्थामाथि त्यो नैतिक अब जे जे छ भनेपछि सुरक्षा मनोबल, सुरक्षा निकायको मनोबललाई म्यानेज गर्ने काम पनि त गरौँ नि त। होइन भने कुनै एउटा कर्मचारीले गल्ती गर्यो होला, कसुर गर्यो होला, गल्ती नभन्नु, कसुर गर्यो होला, सम्पूर्ण संस्था नै बदनाम गर्ने कुरा त भएन नि।
हो, अब ठ्याक्कै यहाँनिर सर यसको एउटा यो सुरक्षा लगायतका सरकारी साइडबाट भयो, अर्को एउटा दलहरूमा जुन खालको उथलपुथल अथवा एक खालको जुन परिस्थिति अहिले देखिएको छ नि, कोही टुटेका छन्, कोही फुटेका छन्, कोही महाधिवेशन कहिले गर्ने भनेर अल्मलिएर बसेका छन्, कोही के भनेर बसेका छन्, यो चाहिँ के भएको छ? यो अहिले दलहरूभित्र पनि त गन्जागोल त सुरु भयो नि।
दलहरूभित्र गन्जागोल मलाई त सबभन्दा बढी उदेक लागेको हो नि त। हिजो त्यहाँ बारमा यसै साथीभाइहरूसँग गफसफ गर्दा, हिजो होइन अस्तिको दिन अलिकति तलमाथि वाद विवाद पनि भयो। अहिले यो जेनजीको नाममा भएको आन्दोलनमा 76 जना इन्क्लुडिङ भारतीय नागरिक समेत 61-64 वर्षका मानिस समेत, त्यो पारुहाङ राई भन्ने राजावादी समेत शहादत भएका छन्। अनि यो शहादत भइसकेपछि, सिंहदरबार डढिसकेपछि, सर्वोच्च अदालत डढिसकेपछि अब 10 वर्षे जनयुद्धको नाउँमा मारिएको 17,000 नेपाली जनता मारिने माओवाद आन्दोलन, त्यसले माओवाद नै छोड्यो। अलिकति मैले के निवेदन गर्न खोज्दैछु भने यो जेनजीको नाउँमा भएको आन्दोलनमा यो विशुद्ध मैले बुझेसम्म यो एन्टी कम्युनिस्ट थियो, एन्टी चाइनिज थियो, एन्टी कम्युनिस्ट होइन एन्टी चाइनिज थियो। नभएदेखि हाम्रो देशमा जेनजीको आन्दोलन हुने बित्तिकै अहिले 17,000 मान्छे मारेर 60,000 उजुरी पुष्पकमल दाहालजी लगायतका जो जो मान्छेहरूको नाउँमा होला होला, एक थरी साथीहरू भन्छन् राजाले पनि मार्यो भन्छन्, होला त्यतिखेर राज्य व्यवस्था भनेको त्यो त्यतिखेरको सरकारले पनि मार्यो होला, तर अपराधी त सबैमाथि छानबिन हुनु पर्यो नि। यसै कारणले गर्दा अब तपाईँले माओवाद नै परित्याग गरे भनेर जेनजीको आन्दोलन पश्चात, टिओबीको सार्वजनिकीकरण पश्चात दलाई लामाले त्यो सुशीला कार्कीजीलाई बधाई दिए पश्चात यो निर्वाचनमा काङ्ग्रेस र एमाले निर्वाचनको लागि दिसेन्टा तलमाथि के के र के के गरिराखेको बेलामा अन्धाधुन्दा निर्वाचनमा चाहिँ जाने माओवादी 79को चुनावमा तेस्रो ठुलो दल भएर पटक पटक सत्तामा चाहिँ पुग्ने, त्यही प्रतिनिधि सभा विघटन गर्न मैले सिफारिस गरेको हो, सरकार विघटन गर्न मैले सिफारिस गरेको हो भनेको 15 दिन पुग्दा नपुग्दा माओवाद नै समाप्त गर्ने भनेपछि चुनाव गर्नुहुन्छ।
त्यो त के हो त सर? अहिले यसरी आएर प्रचण्डले, प्रचण्ड भनेकै माओवाद त हो नि, माओवादले जन्माएको प्रचण्ड हो नि त होइन?
हो हो
छविलाल दाहाललाई पुष्पकमल दाहाल हुँदै प्रचण्ड बनाएको त माओवादले हो नि त। माओवाद छैन, माओवाद बिनाको प्रचण्ड रहन्छ कि रहँदैन भन्ने प्रश्न, अथवा यो के कसरी भयो त, यो के किन हो त यो?
हो होइन, यसै कारणले गर्दा मैले तपाईँसँग कुरा गर्दा भनेको छु, अब ठ्याक्कै साल सम्बत सधैँ याद हुँदैन, मलाई लाग्छ 77को असोज कार्तिकतिर सायद पछिल्लो पटक चिनिया राष्ट्रपति सी जिनपिङ नेपाल आउँदाखेरि यहाँ काठमाडौँका सडकहरूमा अथवा स्वागतद्वारहरूमा भगवान बुद्धको, गौतम बुद्धको देश नेपालमा, शान्ति क्षेत्र नेपालमा तपाईँलाई स्वागत छ भनियो। अनि सी जिनपिङले भन्नुभयो होइन, नेपालमा यो धार्मिक सांस्कृतिक पर्यटन विकासका लागि त चिनमा त 5, 7, 10 करोड नै चिनियाहरू बुद्धिस्ट धर्म अवलम्बी छन्, तपाईँहरूको पर्यटन उद्योग सहयोग गर्छु के के भन्नुभयो। मैले यो कुरा किन जोडिराखेको छु भने यो आन्दोलन अथवा 62-63को आन्दोलन पछाडि जतिचोटि पुष्पकमल दाहालजी प्रधानमन्त्री हुनुभयो होला, सत्यनिरूपण तथा मेलमिलाप आयोग बने होला, माओवादी जनयुद्धको नाउँमा जति मान्छे मारिए होलान्, पुष्पकमल दाहालजी, केपी शर्मा ओलीजी र शेरबहादुर देउवाजी भनेर सत्यनिरूपण तथा मेलमिलाप आयोग ऐन जे जे बनाउनु भयो होला, आजसम्म एउटा अपराधी भनेर सत्यनिरूपण तथा मेलमिलाप आयोगले कारवाही गर्यो? गरेन। अनि एन्टोनियो गुटरेस चाहिँ अहिले पछिल्लो पटक मलाई लाग्छ 80 सालमा नेपालमा हाम्रो लुम्बिनी आएर अनि शान्तिको कामना गरेर उहाँ आउने जाने जे काम कार्यवाही गर्नुभयो र त्यसलाई पुष्पकमल दाहालजीहरूले ठुलो उपलब्धि अथवा ठुलो गतिविधिको रूपमा हामीले त संसारमा यो कुरा गरेका छौँ भनेर राखेपछि अब अन्तर्राष्ट्रिय अपराध अदालतमा कुनै दिन पुग्नु पर्ला, 17,000 मान्छे मारेको न्याय त देशले त खोज्छ ढिलो चाँडो जहिले भए पनि। किनभने
तर अब त सकियो नि त, मैले माओवादी नै छोडेँ, माओवाद नै छोडेँ, मेरो पार्टीको नामै चेन्ज गरेँ भने पछाडि त बच्यो।
हो
कतै यो त होइन, कतै हेग जानुपर्ने डरले त होइन कतै।
एकैछिन तपाईँले एकछिन अलिकति उदाहरणको लागि अप्रिय होला, क्षमा चाहौँ। तपाईँले खुकुरी बोकेर छ्यामछुम मान्छे काट्दै हिँड्नु भएको रहेछ, अनि त्यहाँबाट तपाईँलाई प्रहरीले पक्रियो भनेदेखि तपाईँले किन यसरी मान्छे काट्दै हत्या अपराध गर्दै हिँड्नुभयो भने, होइन त्यतिखेर त मैले दारू खाइरहेको थिएँ, त्यो ककललाई काटे थाहै भएन, अब त त्यो छोडेँ नि, मेरो अपराध सिद्धियो भन्न पाइन्छ। यसै कारणले गर्दा तपाईँले एउटा वैचारिक स्खलन गर्नुभयो होला, तर के हो भनेदेखि तपाईँले माओवादको नाउँमा जति नेपाली जनता मार्नुभयो, यो देशमा जति नेपाली जनता मारिए, आज त्यही माओवादबाट सिर्जित भएर तपाईँ चाहिँ यो नेता अभिनेता जे जे हुनुभयो र अहिले त्यही चीनमा विद्रोह गर्ने खम्पा विद्रोहीहरू जसले चीनको राज्य सत्ताको विरुद्धमा दलाई लामा सामालाई जे कुछ गरे होला, यहाँ टिओबी अथवा यहाँ जेनजी विद्रोह हुने बित्तिकै त्यो सबै चिनिया माओ सेतुङको आदर्श त्यागेर तपाईँ टिओबीको समेत संलग्नतामा भएका अपराध जस्तै माओवाद छोड्नुभयो भने तपाईँ साँच्ची भन्ने हो भने यो संसारमा, यो साम्राज्यमा, सम्पूर्ण संसारमा साम्यवादको नाउँमा तपाईँ घातक अपराधी हो भन्ने कुराको प्रमाण हो यो। होइन भनेदेखि अहिले तपाईँको नेपाल कम्युनिस्ट पार्टी भने के communist party?
Nepali communist party, Nepali communist party अहिले
अब नेपाली कम्युनिस्ट पार्टी तपाईँले सबै नेपालीलाई कम्युनिस्ट बनाउनु भयो? सबै नेपाली तपाईँका कम्युनिस्ट हुन्?
होइन, पार्टीको नाम त राख्न पर्यो नि त, आउने आउँछन् नआउने आउँदैनन् नि सबै होइन।
होइन होइन, तपाईँ होइन, नेपालीको ठेक्का तपाईँ हो अथवा ठिक छ पाइन्छ।
नेपाली कम्युनिस्ट पार्टीका संयोजक
पाउने हो भनेदेखि तपाईँको राजनीतिक सिद्धान्त, आदर्श आदि इत्यादि जे जे भनेर नेपाली जनता शहादत प्राप्त गरे होला, तिनीहरूलाई अहिलेसम्म कुनै कार्यवाही नगरेर तपाईँ थपक्क माओवादी लाइन नै मैले छोडेँ भन्ने बित्तिकै तपाईँको अपराध कर्मबाट मुक्ति हुन्छ भन्ने कुरा त सपना पनि नसोचे हुन्छ।
सर मेरो खाले जिज्ञासा चाहिँ यिनीहरू अहिले प्रचण्ड माधव नेपालहरू जसरी मिले नि, कसले मिलायो कि आफै मिले कि अथवा के पर्यो त्यस्तो?
मैले भने
आफ्नो पार्टी छोडे होइन, माधव नेपालले पनि पार्टी छोडे, आफ्नो पार्टी छोडे, के गरे, पार्टी मात्रै होइन ठुलो तब्का पनि छोडे, ल तिमीहरू छुटे नि छुट भनेर सानो कटरी लिएर आए। प्रचण्डले पनि अब जनार्दन शर्मा, राम कार्की, सुदन किराँती जस्ता तिमीहरू जो जो जहाँ जहाँ गए नि जाओ, म चाहिँ माधव नेपाल छोड्दिनँ भनेर एउटा अभियुक्तसँग जसरी गर्लम्म अँगालो हाले नि, यो कसरी पर्यो क्या, यो कसले गर्यो, आफै गरे कि के पर्यो भन्ने मेरो जिज्ञासा क्या सर तपाईँसँग अहिले।
मलाई लाग्छ मैले भनिसकेँ, मैले मेरो कुरा सम्प्रेषण मात्रै गर्न सकिनँ। अब यो कुरालाई थप गर्नलाई अहिले दिल्ली पुगेका दुर्गा प्रसाईजीलाई त्यो रले आदि इत्यादिले, सुरक्षा निकायले जे जे इन्ट्रोगेसन आदि इत्यादि जे जे गर्यो भन्ने कुरा जे आइराखेको छ, त्यो इन्टरोगेसनको काम कार्यवाही त दुर्गाजी त हिजो अस्ति पनि जानुभएको थियो, चैत 15 गतेको घटनापछि पनि जानुभएको थियो, गरेको थिएन। जेनजीको आन्दोलन पछाडि यो इन्ट्रोगेसन गर्यो नि, अनि त्यसैले अहिले माधव नेपालजीले पनि पुष्पकमल दाहालजीले पनि यो सम्पूर्ण जेनजी आन्दोलन सान्दोलन जे जे भएका छन्, जे जे गतिविधि भएका छन्, यसमा न्युयोर्क टाइम्सले लेखे बमोजिम यो वास्तवमा देशको भ्रष्टाचार व्याभिचार गर्नमा, व्याभिचार भ्रष्टाचार जेसुकै गरे पनि हामी यो इन्डो पश्चिमा शक्तिको विरुद्धमा चाहिँ छैनौँ है, यसले हामीलाई प्रो चाइनिज नदेखाओस् भन्ने सन्देश दिएको हो यो।
ए कुरा त्यसो हो,
जोड्नुहोस् न, हेर्नुहोस् न त्यहाँ।
ए
अहिले किन दुर्गा प्रसाईजी एउटा अभियन्ता होला, जे होला, अब कहिले के भन्नुहुन्छ उहाँको आफ्नो कुरा हो, तर उहाँ कुन राजनीतिको शिखरमा पुग्नु भएको थियो? अहिले पार्टी नै दर्ता गर्नुभयो भने पनि उहाँले चुनाव जितिहाल्नुहुने, लडिहाल्नुहुने के कुरा थियो? र दिल्लीमा 12 बुँदे समझदारी गर्दा ओटिभी नेपाललाई विनम्रताका साथ निवेदन गर्दैछु, त्यतिखेर नेपालका लागि अमेरिकी राजदूत जेम्स एफ मोरियार्टीको रोहबरमा सहीछाप गरेर आउनु भएको छ र त्यसको 20 वर्ष पछाडि नेपालमा जेनजी आन्दोलनको नाउँमा जुन विद्रोह र विग्रह भयो र जहाँ निर्मल निवास नलडेर शीतल निवास लडेको छ, अनि तपाईँले फागुन 1 गते जनयुद्ध दिवस भनेर दिएको बिदा राज्यको क्यालेन्डरबाट बिदा काटेको छ। तपाईँ 17,000 नेपाली जनताको शहादतमा उभिनु भएको, तपाईँलाई आजसम्म कारबाही भएको छैन। माओवादै बोकेर हिँडिराख्दा त यो त कहिल्यै नपखालिने भयो, अब पखालिन्छ कि भने मात्रै हो, यो पखालिनेवाला छैन।
त्यही त। अब यहाँनिर जनयुद्ध भन्ने कुरा अब सक्यो त, यसको विरासत अथवा राम्रो नराम्रो भोलि दण्डित हुनुपर्ने कुरामा अपराधले दण्डित करार गरेर एउटा कुरा, तर यसको राम्रो पक्ष अथवा यसको ओनरसिप हुन्छ नि, राजनीतिक विरासत कहाँ सर्यो त? अब गयो अहिले नेपाली कम्युनिस्ट पार्टीमा जनयुद्धको लिगेसी हुन्छ नि, लिगेसी जान्छ कि जाँदैन मेरो प्रश्न।
तपाईँले माओवाद छोडेपछि माओवादको नाउँमा भएको आन्दोलनको लिगेसी तपाईँसँग छ? आन्दोलनको लिगेसी छैन, अपराधको लिगेसी मात्रै छ। तपाईँ नै होइन, रुकुम रोल्पा सल्यान प्युठानमा हाम्रा नेपाली युवाहरूलाई भारत विरुद्ध सुरुङ युद्ध गर्नुपर्छ भनेर सुरुङ खन्ने, अनि भारतको सीमा छ हाम्रो जोगबनीमा रक्सोल विराटनगर, सुरुङ खन्न लाउनुहुन्छ उहाँ। ती भाइ केटा सुरुङ खन्छन् अनि आफू कहाँ बस्नुहुन्छ? एसडी मुनिकोमा। एसडी मुनिकोमा भात खाएर नेपाल भारत विरुद्ध सुरुङ युद्ध गर्ने अनि माओवादीको चाहिँ पृष्ठपोषक हुने हो भने एसडी मुनिको घरमा बस्दा ती उहाँहरूलाई परमधाम पुर्याइदिन्थ्यो कि प्रणाम गरेर पठाउँथ्यो? हामीलाई त त्यो सामन्ती राज संस्था मात्रै हटाउनु थियो भने पहिले चाहिँ संसद भनेको कुकुरको टाउको देखाएर खसीको टाउको देखाएर कुकुरको मासु खाने हो भने अहिले संसदभित्र बसेर कति हजार कुकुरको मासु खायौ र 17,000 मारिएका मान्छेको हिसाब तिमीले माओवादी छोडे भन्ने बित्तिकै अपराधबाट मुक्ति हुन्छ।
त्यसो राजनीतिक विरासत सक्यो, अपराधको विरासत मात्र बाँकी छ। राजनीतिक विरासत सक्यो, अपराधको हिसाब किताब बाँकी छ भनौँ न, विरासत भन्दा पनि।
तपाईँले लिखित जवाब प्रस्तुत गर्नुभएको छ सर्वोच्च अदालतमा, 5,000 मान्छे मारेको जिम्मा म लिन्छु। ती 5,000 मान्छे मार्ने त्यो क्षमता, ताकत, औकात, बुद्धि, ज्ञान, गोली बारुद, बन्दुक। अहिले 76 जना जेनजी आन्दोलनको नाउँमा 23 र 24 गते मारिएका मान्छेहरूको बारेमा राज्यलाई छानबिन र कारवाही गर्न ती बन्दुक र हतियारको बारेमा कहाँ हो भन्ने राज्य आफै पागल भइराखेको छ। 5000 चाहिँ मारेको जिम्मा लिनुहुन्छ, कहाँबाट आयो त्यो बन्दुक गोली बारुद? त्यसको जवाबदेही तपाईँले दिनु पर्दैन।
बन्दुकको नालबाट सत्ता परिवर्तन गर्छौँ, संसदीय व्यवस्था मुर्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद, अमेरिकी साम्राज्यवाद मुर्दाबाद, होइन? संसद भनेको
बन्दुकको नालबाट सत्ता परिवर्तन तब गर्न एकछिन तब गर्न पाउनुहुन्छ जब तपाईँ माओ सेतुङले चीनमा जे बन्दुकको नालमा परिवर्तन गर्यो त्यो हिसाबमा बन्दुकको नालबाट सत्ता परिवर्तन गर्ने होइन, बन्दुकको नालबाट ब्याङ्क लुट्नु भएको छ।
भनेर त्यही त, त्यसो भनेर सुरु भएको माओवादी जनयुद्ध, उनीहरूले त संसदीय व्यवस्थाकै विरुद्धमा बन्दुक उठाएका थिए होइन। उनीहरूले त संसद भनेको बाहिर चाहिँ खसीको टाउको देखाएर भित्र कुकुरको मासु बेच्ने थलो भन्दै थिए। दुई दिन संसदमा त माओवादीले पनि राम्रैसँग मासुको कारोबार गर्यो होला। र यहाँसम्म आइपुग्दाखेरि न त माओवाद बाँकी रह्यो, न जनयुद्धको त्यो सारा संसदीय व्यवस्थाको कुरा आयो। र आज आउँदा नाम समेत परिवर्तन गर्ने भनेपछि नाम परिवर्तन गर्ने, विचार परिवर्तन गर्ने, चुनाव चिन्ह परिवर्तन गर्ने भनेपछि त्यो कुरा सकियो होइन। मैले भनेको त्यो पुरानो माओवादीकै कन्टिन्युटी हो कि नेपाली कम्युनिस्ट पार्टी नयाँ पार्टी हो भनेर बुझ्न खोजेको के सर तपाईँसँग अहिले मैले?
होइन होइन, नेपालमा कम्युनिस्ट पार्टी हो। को चाहिँ सर्वहारा छ मलाई भन्नु त पार्टीका नेता? हामीले त आर्थिक रूपले जे बुझ्छौँ नि, के चाहिँ त्यो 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 हुन त अब अलिक त मान्छेहरू बढी पनि कुरा गर्छन् होला। त्यो त्यति घर जल्दाखेरि अनन्त त्यो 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 नोटहरू जल्ने त्यो कुन कुन पुँजीवादीको घरमा डल्यो? अनि अहिले राम कार्कीको जे हामीले कुरा गऱ्यौँ होला, अनि त्यो क्यान्टोनमेन्टमा पठाएको त्यो अर्बौँको भ्रष्टाचारको कुरा कहाँ गयो? अहिले तपाईँले जे भन्दै हुनुहुन्छ, म एउटा सानो यो जे परिवर्तन ल्याएँ भनेर 62-63 को कुरा गर्नुभयो, यति मान्छे मार्नुभयो, यो 2047 को संविधानमा पनि के लेखेको रहेछ भने म प्रस्तावना अलिकति पढ्छु। स्वतन्त्र र सार्वभौम सत्ता सम्पन्न नेपालको राज्य शक्तिको स्रोत जनता नै हो भन्ने तथ्यलाई हृदयङ्गम गरी लोकसम्मति अनुकूल शासन व्यवस्था गर्ने सङ्कल्प सञ्चालन गर्ने सङ्कल्प हामीले बार बार गरेका हौँ। के नयाँ ल्याएका छौँ?
राज्य शक्तिको स्रोत त जनतालाई मानेको छ, अहिले सार्वभौम सत्ता सम्पन्न नेपाली जनता भनेको छ।
अनि त्यति मात्रै नभनी नेपाली जनताको इच्छा अनुसार यो संविधान प्रारम्भ भएपछि नेपाल अधिराज्यको राजकीय सत्ता र सार्वभौम सत्ता यसै संविधान बमोजिम जनताले प्रयोग गर्ने, यसमा त लेख्नु भयो र जनताले संविधान बनाए भनेर। यो संविधान त मैले तपाईँलाई धेरैचोटि भने संविधान सभाबाट पारित गरी संविधान लागू गर्छौँ भने चाहिँ तपाईँहरू लेखेकै होइन संविधान भने। अहिले तपाईँले यो साम्यवादी लाइन छोडे अथवा माओवादी लाइन छोडे भनेर तपाईँ जे जे कुरा भन्दै हुनुहुन्छ, तपाईँको इच्छा, तपाईँको ताकत, तपाईँको बर्कतले होइन। तपाईँ माओवाद भनेर अब साँच्ची भन्ने हो भने विश्व राजनीतिमा टिक्न पनि सक्नुहुन्न।
त्यो त जस्तो माधव नेपालहरूको लिगेसी त एउटा एक खालको छ नि त, उनीहरू जनयुद्धको विरोध गर्थे, उनीहरू फरक पृष्ठभूमिबाट आए नि त। माओवादी प्रचण्डहरू एउटा पृष्ठभूमिबाट आए। अब यहाँनिर यो हत्या अपराध या जे कुरा छ यसको हिस्सा माधव नेपालहरूको टाउकोमा गयो कि गएन? मेरो प्रश्न चाहिँ तपाईँलाई।
होइन होइन, तपाईँ
माधव कुमार नेपाल, सुन्नु न, माधव कुमार नेपाल र प्रचण्डको विरासत, उनीहरू आएको पृष्ठभूमि, राजनीतिक इतिहास, विगत त फरक कुरा हो नि त।
होइन,
यो भङ्गालोमा आएर मिसिए नि यिनीहरू। अहिले माधव नेपालको हिस्सामा जान्छ कि जाँदैन प्रचण्डको अपराधको?
अब यो अलिकति तपाईँ लेफ्ट विङसँगै अलिकति हामी बढी कन्सर्न भयौँ जस्तो लाग्छ। अहिलेको यो नेपाली कम्युनिस्ट पार्टी उहाँहरूले जे बनाउनु भएको छ र 23 र 24 गतेको जेनजी आन्दोलनको बलद्वारा सरकार परिवर्तन जे जे भनेको छ, त्यो सरकार त कम्युनिस्ट र काङ्ग्रेसकै थियो नि त। त्यो अपराध काङ्ग्रेसले चाहिँ बोक्नुपर्छ कि पर्दैन त? मैले तपाईँलाई यो कुरा किन भनेको भने उनीहरूको चाहिँ राजनीतिक विरासत साँच्ची भन्ने हो भने उसले समाजवादी कम्युनिस्ट पार्टी भन्ने, ऊ नेकपा माओवादी भन्ने, कम्युनिस्ट त कम्युनिस्टै थिए, कम्युनिस्ट कम्युनिस्ट त एक ठाउँ बस्यो होला, काङ्ग्रेस र कम्युनिस्ट त एक ठाउँ बसेर सरकार चलाए।
सरकार मात्र चलाए, अस्ति त चुनावमा भोटै हाले नि, प्रचण्डले रुखमा भोट हाले हो त अस्तिको चुनावमा।
त्यसैले यसै कारणले गर्दा अहिले माधव नेपाल, पुष्पकमल दाहाल अथवा जे जे छन्, अथवा बाबुराम भट्टराई भन्नुहोस् त, त्यो कुन कुन चिडिया हो त्यो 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 काङ्ग्रेस, कम्युनिस्ट, कुनै के समाजवादी, राजावादी, धन्यवादी, पापवादी। यसै कारणले गर्दा नेपालमा राजनीतिको कुनै नैतिक, सामाजिक, सांस्कृतिक आदर्श, सिद्धान्त, मूल्य मान्यतै रहेन, खालि सत्ता मात्रै। त्यसैले अहिले चुनावको बेलामा फेरि सत्ताका लागि गरे मात्रै
सत्ताका लागि गरेको। त्यही त अब हामीलाई पहिलो पार्टी हुनबाट कसैले रोक्न सक्दैन भनेर उद्घोष गरे नि प्रचण्डले अस्ति। साँच्चै त्यस्तै छ अहिलेको स्थिति?
हो।
पहिलो पार्टी,
अब तपाईँ पहिलो पार्टी हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुराको बारेमा चाहिँ यो सिंहदरबार डढाउने कुरादेखि लिएर यो सर्वोच्च अदालतमा आगो लगाउने कुरामा त्यो कुरा भइसकेपछि तपाईँले जुन रेड जेनजी तयार गर्नुभएको छ त्यसबाट मुक्ति पाउनुभयो भने अनि विचार गरौँला।
पहिलो पार्टी भन्ने उद्घोष प्रचण्डले गर्नुभयो, 1 करोड पार्टी सदस्य बनाउने उद्घोष वामदेव गौतमले गर्नुभयो।
हो, किनभनेदेखि यहीँबाट हो भने त जम्मा भोट हाल्ने मान्छे नि 1.5 करोडभन्दा बढी हुँदैनन्। अब तलमाथि साथीभाइ खोजेर ल्यायो भने 1-1.5 करोड बनाउनु होला।
त्यस गफ दिन चाहिँ सिपालु नै हो क्या कमरेडहरू, होइन? वामदेव गौतमले 1 करोड सदस्य पुर्याउने नेपाली कम्युनिस्ट पार्टीको बिचरा एक्लै भएर कुन पार्टीमा जाउँ भनेर चार्दा चार्दा यो पार्टी मिलाएको छ उनलाई अहिले
अब फेरि अब फेरि कति हामी धेरैचोटि कुरा गरेका छौँ। राजा छन्जेल त राजाले त श्रीमतीलाई त संसदमा राखेन नि, आफू पनि बुढी पनि संसदमा राख्ने यी कम्युनिस्ट, अनि संसद भनेको खसीको टाउको देखाएर कुकुरको मासु खाने, अनि यिनै कम्युनिस्ट त्यही संसदीय व्यवस्थामा 1 करोड सदस्य भएर ठुला मान्छे, कुनै सधैँ दिमागको उपज हो जस्तो लाग्छ। शिवशक्ति ओटिभी नेपाल सधैँ दिमागले भन्छ होला यस्ता कुरा।
त भनिराखेका छन्।
त्यसैले त खुस्किन त पाइयो नि त, के व्यथाले भन्दैछन्।
सुन्न हामी अभिशप्त छौँ, बाध्य छौँ।
कहिलेकाहीँ त्यो केपी शर्मा ओलीजीलाई त्यो गाली निन्दा गर्नु पर्यो भने हुन त आफूलाई यहाँ स्थापित विश्लेषक के के भन्ने आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, यो चाहिने नचाहिने खुस्केको त यो के अरे किडनीको औषधि धेरै खायो भने मान्छेको बुद्धि यस्तो हुन्छ भन्ने यति घटिया स्तरका कुराहरू जे गर्छन् नि हाम्रा देशका जे जे छन् जो जो छन् भने यी कमाउनिस्ट भएका र कम रेट यी आएका कहाँबाट? एउटा माओ सेतुङबाट आएर थियो, सबै छोडेर होइन। अर्को अब के अरे यो मार्क्स एङ्जेल्स स्टालिन के के भन्थ्यो, सोभियतसँग नै टुक्रा भएर कहाँ कहाँ पुगिसक्यो। कम्युनिस्टकै भविष्य छैन, कम्युनिजमकै भविष्य छैन, कम्युनिजमलाई बोकेर हिँड्ने के भविष्य हुन्छ?
ठिक छ सर। अर्को कुरा चाहिँ जस्तो यो सरकारकै बारेमा नि अघि सरले भन्नुभयो गृहमन्त्रीकै कुराहरू, अहिले गृहमन्त्री जसले बनायो उनीहरू नै गृहमन्त्री हटाउनुपर्छ भनेर लाग्यो नि, कारण के रहेछ सर यसको, के होला यो? सुदन गुरुङहरू अहिले गृहमन्त्री ओमप्रकाश अर्याललाई हटाउन लागेका छन्।
किनभने
बालेन शाहको कुरा पनि त्यही रहेछ, प्रधानमन्त्रीलाई गएर उहाँ दिनु दबाब दिनुहुँदो रहेछ, त्यो त प्रधानमन्त्रीले नै भन्नुभयो। के रहेछ सर यो, के के गर्न खोजेको, मतलब यिनीहरूभित्र पनि समस्या के आयो यो फेरि अहिले?
अनि यसैले होइन 23, 24 अथवा 24 अहिले गरौँला, भदौ 23 गतेको आन्दोलनको दुईटा माग, एउटा भ्रष्टाचारको अन्त्य र अर्को सुशासन। भ्रष्टाचारको अन्त्य र सुशासन हुनुपर्छ भन्ने कुरामा कसको फरक मत होला? कसैको पनि छैन, संसारमा कसैको पनि फरक मत छैन। तर जब 23 गते त्यो आन्दोलनको एउटा जे सशक्त शक्ति देखियो अनि त्यहाँनिर चाहिँ अब संविधानको संरचनाका प्रश्न उठ्न थाले, अनि त्यहाँबाट यो प्रत्यक्ष कार्यकारी निर्वाचितको प्रश्नहरू उठ्न थाले। ती सम्पूर्ण कुरा उठ्न थालेपछि हिजो चाहिँ विशुद्ध सामाजिक र राष्ट्रिय माग थियो, अब चाहिँ राजनीतिक माग पस्यो। राजनीतिक माग पस्यो भनेपछि त जेनजी एमालेमा छैनन्, जेनजी काङ्ग्रेसमा छैनन्, जेनजी राजावादीमा छैनन्, जेनजी ओ पुष्पकमल दाहालले त त्यतिखेरै माओवादी रेड जेनजी भन्यो, अहिले बेचिसक्यो। भन्नुको तात्पर्य अब राजनीतिक कारणले विभाजन भयो। राजनीतिक कारणले विभाजन भएपछि अब सुदन गुरुङ चाहने होला उसको इच्छा अनुसारको काम होस्। अब बालन शाह त हिजो राजा ज्ञानेन्द्रलाई चैत 15 गतेको घटनामा नोक्सानी भएको 8 लाख तिर 7 लाख तिर भन्ने अहिले अर्बौँ हुँदाखेरि त्यो कसैलाई तिरसिर भन्न सक्दैन, कहाँबाट आएको रहेछ, त्यो पनि आफ्नो ठाउँमा होला। अनि यसै कारणले गर्दा अर्को त्यो रक्षा बम भन्नेहरू जो युवाहरू होलान् तिनीहरू अर्को धारमा होलान्। भन्नुको अर्थ अब जेनजी आन्दोलनलाई ध्वस्त पार्ने काम जेनजीको अगुवाई गरेका छौँ भन्नेहरूबाटै भयो। यसकारणले राजनीतिक अभिष्टको कुरा जब प्रवेश हुन्छ यो उमेर समूहले काम दिँदैन।
भनेको यो पनि राजनैतिक हिसाब किताबले नै हो। अहिले गृहमन्त्रीको राजीनामा मागिएको पनि कि के हो सर?
होइन, राजनीतिक
गृहमन्त्रीले पर्फर्मेन्स गर्न सकेनन्, काम गर्न सकेनन्। हामीलाई चुनाव चाहिएको हो र 84को चुनाव 82मा गर्नलाई हो र हामीले विद्रोह गरेको भन्छन् सुदन गुरुङ के च्यापच्याप समाउनु पऱ्यो, थुनिहाल्नु पऱ्यो मान्छेलाई भन्ने कुरो छ उनको।
यो होइन होइन, फेरि
सकेनन् गृहमन्त्रीले भन्ने कुरो सुदन गुरुङको सर।
एकछिन, यो भँगेराको गुणबाट भर्खर तयार भएको भँगेरो भुर्र उडेर गएर बाँसको झ्याङमा टुपा बसेछ। अनि यसो त्यो नुहेको देखेर भनेछ, देख्यौ आमा म यहाँ बसेर यो बाँसै नुहाइदिएँ भने, अँ तेरा खुट्टी देखेरै थाहा पाएँ छोरा भन्थे अरे। भन्नुको अर्थ मैले के निवेदन गर्न खोजेको भने तपाईँ स्टन्टबाजी गर्नुहुन्छ। अहिले के महावीर पुनकी के हुनुहुन्छ एकजना मन्त्री, शिक्षा मन्त्री, ढिँडो पस्केर खाएको के देखाएको, टोयलेट गएको भनेर कटु फुकालेर देखाउनुहुन्न? के गरेको त्यही गर्न जानुभएको तपाईँले?
खानुभयो नि त, ढिँडो खानुभयो नि त।
एकछिन एकछिन एकछिन, होइन एकैछिन न,
सिंहदरबारको भान्सामा पहिलोपटक ढिँडो पाएको सर। राष्ट्रिय ढिँडो दिवस मनाउनु पऱ्यो भन्ने कुरा आइसक्यो यहाँ अहिले।
होइन।
माग
त्यसैले यो राज्यको माग हो कि होइन? अनि अहिले सुदन गुरुङ लगायतका मान्छेहरू अथवा टिओबी सिओबीहरूको बलसलमा जो जो जे भएर आयो होला, अहिले वडा नम्बर 6 को वडा अध्यक्ष कोनिके बालेनकै कार्यालयबाट नक्कली नागरिकता बनाउनका लागि एउटा नागरिक भएको मान्छेले आफ्नो बाबु नै चिनेन, 5-5 लाख रुपियाँ खान्थे भने यो सबै ताकतमा अब जेनजी विभाजन भएपछि अब बालेन र सुदन एउटा कुरा भन्ने भयो होला, त्यो रक्षा बम लगायतका मान्छेहरू अर्को भन्ने भयो होला।
उनीहरूको छुट्टै छ फेरि, हाम्रो गृहमन्त्री हटाउने कुरा होइन भनेर रक्षाबमको टिम भन्छ।
हो
सुदन गुरुङलाई गृहमन्त्री नहटाइ भएको छैन, मैले बनाऊ मैले हटाउने भन्ने उनको कुरो छ, काम गर्न सकेन भन्ने कुरो छ।
यसै कारणले यो सत्ताको जब प्रश्न उठ्छ अनि विभाजन हुन्छ। तपाईँ आफ्नो अनुकूल खोज्नुहुन्छ, म मेरो अनुकूल खोज्छु, उसले उसको अनुकूल खोज्छ।
सत्ताको हिसाब किताबै नमिलेर भएको यो कुरा होइन त।
सत्ताको हिसाब किताब नमिलेर र तपाईँ जसलाई पक्रिनु भन्नुहुन्छ, मेरो गएको सरकारसँग केही लिनु दिनु हिसाब किताब रिस रङ माया प्रेम स्नेह ममता केही पनि छैन। जसलाई तपाईँले पक्री भन्नुहुन्छ अनि हिजो 17,000 मार्ने मान्छेलाई तपाईँ पक्रिनुहुन्छ कि पक्रिनुहुन्न? सुरु गर्नु पर्यो नि त। किनभने यो अहिले रमेश लेखक र केपी शर्मा ओलीलाई चाहिँ तत्काल पक्रिनु पर्ने, अनि त्यही राज्य व्यवस्थाले चलाएका नेपाल प्रहरीहरू तिनैको सुरक्षामा तपाईँ बस्नु भएको छ, तिनलाई अपराधी हो भनेर तपाईँ प्रमाणित गर्न नसकिकन त्यो केपी ओली र रमेश लेखकजीहरूलाई कसरी गिरफ्तार गर्नुहुन्छ? तपाईँले विधिको शासन खोज्या होइन, भ्रष्टाचारको विरुद्ध व्यथितिको विरुद्ध खोज्या होइन। कसुरदारले पनि त ज्यान मुद्दाको अभियुक्तले पनि त न्याय त पाउनु पर्यो नि। अनि तपाईँ के अभियोग लगाउनु भएको छ? अनि उनीहरू नै चुनावमा आइदिएनन् भने तपाईँ निर्वाचन गर्न सक्दिनँ भन्नुभएको छ। अनि त्यहाँबाट होइन यस्तो पाराले राज्य सत्ता चल्दैन कोनी के बाबु भनेर त्यो केपी शर्मा ओलीले त्यो भन्ने नभन्ने कुरा जेसुकै भने होला, भन्नुहुन्थ्यो हुँदैन थियो। तर के भनेदेखि राज्य सत्ता चलाउन त्यति सजिलो त हुँदो रहेन रहेछ नि त। ज्यादै प्रेम गरेर खास उसले गर्दा पनि चुम्बन, हाम्रो यो अनमोल जीवन उडी जाने खरानी हुन भने। सत्ता भनेको बाख्रो मारेर सत्ता प्राप्त हुँदैन नि, मानिसकै हत्याद्वारा मानिसकै शहादतद्वारा सत्ता प्राप्त हुन्छ। यत्रो जेन्जीको आन्दोलनको बलमा तपाईँ सत्तामा जे पुग्नु भएको छ त्यसलाई सम्बोधन गर्ने तपाईँले बाटै छोड्नुभयो। यही संविधानको शपथ ग्रहण गरेर अनि यही संविधान अन्तर्गतका शासक र शक्तिहरूलाई थुन्नु होला तपाईँले पत्याउने।
अपेक्षा नगर्दै राम्रो के यस्ता कुराहरू। सर नि अब
किनभने बाघको, नदीको, पशुको, छुरीको, राजाहरूको, सब सुन्दरीको विश्वास नगर्नु, यिन जात कप्टी अवसर परे मार्दछ दाँत खप्टी। हिजो हामी त एउटै जेट विमान उडाउने पाइलट पो त हामी हेलिकप्टर उडाउने हौँ भनेर भनेका दुईटै कम्युनिस्ट केपी शर्मा ओली र पुष्पकमल दाहाल जेट उडाउँदै गर्दा 3 वर्ष सत्ता चलाउन नसकेर एकले अर्काको हुन्थ्यो भने टाउको काट्थे, त्यो अवस्थामा पुगेन। राज्य सत्ता भने त्यति कठोर हुन्छ। तिमीले भन्ने बित्तिकै गृहमन्त्रीको कुर्सी
हटाउन सकिँदैन, बनाउन सकियो, बनायो होला तर हटाउन सकिँदैन। सत्ताको चरित्रै त्यस्तो हुँदो रहेछ होइन।
तपाईँले बनाएकै होइन,
गृहमन्त्री त बनायो हो नि त सुदन गुरुङले,
होइन होइन, जसरी तपाईँले सुदन गुरुङ देख्नुभयो, मैले त फेरि पनि तपाईँलाई भने त्यो न्युयोर्क टाइम्समा जे खबर आयो त्यो खबर नेपालका सारा अखबारलाई थाहा छैन, न्युयोर्क टाइम्समा आयो। तपाईँसँगै कुरा गरेको छु मैले 2081 असार 81 असार 15 गते केपी शर्मा ओली र शेरबहादुर देउवाजी हामी दुईटा मिलेर सरकार चलाउने भनेर सम्झौता, राति सम्झौता गरेको नेपालको आम संचारलाई केही थाहा छैन।
गर्नुभएको छ।
भोलिपल्ट न्युयोर्क के अरे हिन्दुस्तान टाइम, नवभारत टाइम्सले लेख्यो र के भन्यो भने केपी ओली त चिनको पल्टु हो, यो नेपाली काङ्ग्रेस भने त हाम्रो कोनी के हो भने नेपालको आम संचारलाई थाहै छैन। अब के भयो त्यो पल्टु राम 2 वर्ष पुग्दा नपुग्दा? यसै कारणले ती कुराहरूलाई नजरअन्दाज गरेर त्यो ओम प्रकाशको नाम राख्या हो, गाई काट्न पाउनुपर्छ भन्ने मान्छेलाई यिनीहरूको इच्छाले राख्ने र यिनीहरूको इच्छा।
ए सुदन गुरुङलाई मैले बनाएँ भने जस्तो लाग्छ, खास कुरो होइन, बनाउने अर्कै हो। त्यो भएर सुदन गुरुङले चाहेर ओम प्रकाश अर्याल गृहमन्त्रीबाट हट्दैनन्,
फेरि नि ओटिभी कति भन्ने भने नि, एउटा नयाँ गाडी लिएर कोही मान्छे कहीँ जाँदै रहेछ अनि एउटा कुकुर त्यो गाडीको पछि कुदेछ, अनि त्यो कुकुर कुदेपछि अर्को कुकुर, अर्को कुकुर, सबै कुकुर पछि कुदे। अनि लास्टमा त्यो कुद्दै गरेको कुकुरलाई ए तँ किन यसरी पछाडि कुदे आयो भने, होइन ऊ कुद्यो अनि म कुदेँ भने गर्दै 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 त अघिल्लोसम्म पुग्यो। ए तँ किन कुदेको यार भनेको, होइन त्यो नयाँ गाडी रहेछ, त्यो नयाँ गाडीको टायरमा पिसाब फेर्न पाए आराम हुन्थ्यो भनेर कुदे हो यार भन्थ्यो अरे कि। कुद्नु अब कति कुद्नु।
कुदेर केही पनि हुनेवाला छैन। तर सुदन गुरुङ अलि अतालिएको देखियो नि त अहिले, विशेष गरी गृहमन्त्रीसँग अलिकति रिसाएको हो कि अतालिएको हो कि अथवा केही स्वार्थको हिसाब किताब नमिलेर हो कि, उनी जसरी एग्रेसन व्यक्त गरिरहेका छन्, आवेग प्रस्तुत गरिरहेका छन्, टार्गेट गरिरहेका छन्, मानौ उसैले बनाएको तुरुन्त मैले सक्दा त हटाइदिइहाल्छु भने जसरी प्रस्तुत भइरहेछन् नि, के छ त सर?
फेरि पनि होइन नि, फेरि पनि दोहोऱ्याउनु पर्यो।
केही त छ त गडबडी।
यो प्रश्नले गर्दा एउटै उत्तर धेरैचोटि दोहोऱ्याउनु पर्यो। त्यही न्युयोर्क टाइम्सले के भन्यो भने यो 23 र 24 गतेको यो आन्दोलन महिनौको तयारी हो र अहिले तत्कालको तयारी होइन र कसैलाई यो कुराको थाहा थिएन। होला हाम्रो नेपालको खुफिया गिरीले पनि या त सरकारलाई समयमा सचेत गराएन या सरकार टेरेन, होइन भने सिंहदरबार डढ्दैछ भन्ने जानकारी त्यो सरकारलाई थाहा भएको भएदेखि त्यहाँ अनन्त सुरक्षा निकाय तयार गरेर भए पनि डढ्न दिँदैन थियो नि। तर ती बसेकोले चाहिँ किन प्रतिवाद गरेन? किनभने महिनौदेखिको म्याग्नेसियम र सोडियम भन्ने म यही पढेर मात्रै अहिले थाहा छ, मलाई थाहा छ नि, छैन त। भने त्यो बुद्धि यो ओम प्रकाश अर्याललाई थाहा छ है, सुदन गुरुङलाई थाहा छ त्यो बुद्धि
सर अब अन्तिममा एउटा सन्दर्भ छ, अहिले सारा धेरै उद्योगहरूको बत्ती काटिएको छ होइन। अब सरकार भन्छ विद्युत प्राधिकरणको विषय हो, तर पनि विद्युत प्राधिकरणभन्दा ऊर्जा मन्त्रीसँग जोडिन्छ यो विषय, किनभने उनी नै प्राधिकरणको प्रमुख हुँदाखेरिदेखिकै विषय हो यो कुलमान घिसिङ। पहिला पनि हामीले अलिकति कुरा त गरे जस्तो लाग्छ, अलि अगाडि नै यो विषय उनी आइसके पछाडि एउटा मिति दिएर अहिले धमाधम उद्योगको बत्ती काटिएको छ। यसमा पनि मान्छेहरू विभाजित छन्। सरले यसमा रिसर्च पक्कै पढ्नु भएको छ, अध्ययन गर्नुभएको छ, हो कि सर यो विषय बर्बाद भयो नि त, उद्योग चलेको छैन, पैसा पनि दिँदैनन् फेरि व्यापारीहरू
होइन हो। तर यतिन्जेल करोडौँ अर्बौँ रुपियाँ एउटा उद्योगको नाउँमा बाँकी छौन्जेल किन चुप लाएर बस्नुभयो?
पटक पटक ताकेता गरिराखेको छ नि।
राजनीतिक हस्तक्षेप भयो नि त पहिलाको सरकारबाट त।
म तपाईँहरूले भनेर म भगवान्ले भनेर नि मान्दिनँ यो कुरा। तपाईँ चाहिँ अहिले अदालतमा एउटा निवेदन दर्ता गर्न जानुभयो भने 10 रुपियाँको रसिद नकाटिकन दर्ता हुँदैन। अनि अदालतको कोर्ट फिस 5,000, 10,000, 5 लाख, 7 लाख जे नतिरिकन मुद्दा दर्ता हुँदैन। अनि उसको उद्योग चाहिँ दसौँ वर्ष पनि बक्यौतामा चलिरह्यो त, खानुभयो नि, पिउनुभयो नि, त्यसले गर्दाखेरि उद्योग आदि इत्यादिले तिरेन। अरू सानातिना उद्योगले किन तिरे? यसैले गर्दा फेरि पनि घुम्दै फिर्दै त्यही जेन्जीमै पुगिन्छ। यो सबै भ्रष्टाचार, यो सबै व्याभिचार, यो सबै राष्ट्रको नाउँमा राष्ट्रको सत्तामा बसेर राष्ट्रकै दोहन गर्ने काममा व्यापारीहरूलाई प्रयोग गरिएको मात्रै।
त्यो त व्यापारीहरूको यत्रो हिम्मत कहाँबाट आइरहेछ सर? बत्ती बाल्ने, बिजुली प्रयोग गर्ने, त्यहाँबाट उत्पादन गर्ने, यो त सामान्य घरमा बालेको बिजुली होइन नि सर, उद्योगमा प्रयोग गरेको बिजुली, उत्पादन गर्न प्रयोग गरेको बिजुली त्यहाँबाट उत्पादन भएको छ, उत्पादन भएको कुराबाट बजारमा बेचेर नाफा कमाएको छ, अनि सरकारलाई पैसा नतिर्ने?
एनसेल हो, यो हामीले हेऱ्यौँ। नेपाली काङ्ग्रेसको एकजना नेताले त्यतिखेरै पनि भन्नुभएको थियो, पहिले त घुसको डिल देशभित्रै हुन्थ्यो, अहिले त सिङ्गापुरमा, अमेरिकामा, कम्बोडियामा हुन्छ भनेर भन्नुभएको थियो कि। एनसेल काण्डमा पनि हामीले त्यो कुरा चाहिँ हेऱ्यौँ। यस कारणले गर्दाखेरि ती व्यापारीहरूको पहुँच त्यहाँसम्म छ नि, यसै कारणले गर्दाखेरि त्यसो त नेपालमा गोलबेडा सडकमा फालेर भारतबाट ल्याएको विषादी मिसिएको किन्नको लागि त नेपाली जनता विवश छन् नि। यो सबै राज्य सत्ता होइन। अहिले कुलमानजी आएर यो भन्नुहोस् त्यो भन्नुहोस् अथवा कोनी के भन्नुहोस्, त्यो सबै हुन्जेल चाहिँ कुलमानजीसँग यो ज्ञान थियो कि थिएन? समाजलाई सुसूचित गर्नुभयो कि भएन?
उहाँले त गरिरहनु भएको थियो त यही विषयमा टसल पर्दा पर्दा न उहाँ निक्लिनु भयो।
अहिले नै होइन
यो त कुलमान घिसिङ विद्युत प्राधिकरणको एमडी हुने बेलादेखिकै कुरा हो नि त सर। यही पैसा उठाउन ताकेता गर्दा उनीमाथि राजनीतिक हस्तक्षेप गरेर बर्खास्ती समेत गरियो, उनी बाहिर निक्लिनु पर्यो नि त।
बुझेँ त, एकछिन न, उनी बाहिर निस्किनु पर्यो, तर उद्योगीहरूको लाइन चाहिँ जस्ताको तस्तै चलिरह्यो भनेर भन्ने हो भने यो देशको राज्य व्यवस्था कसले चलाएको रहेछ? तिनै अर्बौंका मालिकहरूले निर्वाचन लगायतका माध्यमद्वारा this and that तलमाथि र सेक्युरिटी प्रेसवाला कुरा पनि त हामीले हेरेका थियौँ नि, सुनेका थियौँ नि। यस कारणले गर्दाखेरि मलाई लाग्छ यसमा पनि यो राजनीतिक शक्तिको पहुँचभन्दा बाहिरको विषय छैन।
यसमा चाहिँ मतलब जेन्युन यही बिजुलीको पैसा तिर्ने कि नतिर्ने भन्ने कुराले मात्रै हो कि यसमा पनि केही राजनीति छ सर?
राजनीतिक शक्ति छ त भन्दैछु त।
राजनीतिक शक्ति नै छ यसमा?
फेरि होला अब भोलि के गर्नुहुन्छ आरजु देवाजी थाहा छैन। गएको निर्वाचनमा हेलिकप्टर चढेर नआउने मान्छेलाई भोट नदिनु भनेर चुनाव लड्ने गतिविधि हाम्रो देशमा अहिले जति हामीले निर्वाचनका कुरा गऱ्यौँ, चुनावमा भोट हाल्न भोट माग्न जानका लागि कुखुरा बाख्रा काटेर करोडौँ खर्च गरेर तपाईँ चुनाव जित्नुहुन्छ अथवा कहिलेकाहीँ करोडौँ खर्च गरेर पनि हार्नुहुन्छ। त्यो सम्पूर्ण सम्पत्तिको स्रोत चाहिँ के हो? यही होइन, यही कालो धन्दा होइन, यही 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 व्यापारीहरूको लाइन कहिले जोड्ने र काट्ने भन्दै तर्साउँदै पैसा लिँदै गर्ने होइन। अनि म चलुन्जेल ठिकै छ तेरो लाइन काट्दिनँ, अहिले चाहिँ त्यहाँ 50 करोड त्यहाँ हाल्दै पार्टीलाई चुनाव लड्नु छ।
उनीहरू अहिले पनि तिर्ने पक्षमा छैन नि त। सरकार त बदलियो नि त सर, अहिले राजनीतिक दलको सरकार छैन, नागरिक सरकार छ।
हो,
नागरिक सरकारले बत्ती काट्यो अहिले, पैसा तिर्दैन, फेरि ऊ अहिले पनि तिर्दैन।
त्यत्रो नागरिक सरकारलाई त्यसरी तल र माथि गरेर काबुमा राख्न सक्ने त्यत्रो बुद्धि भएको उद्योगपतिले जेन्जीको आन्दोलनमा सडकबाट टिपेर ल्याएको ओमप्रकाश अथवा कुलमानजीहरूलाई त्यत्तिकै मानिहाल्ला त? के छ, के बल छ?
यो ठिकै बेठिक सर, मैले सरलाई सोध्न खोजेको अहिले उद्योगीहरूको बत्ती जसरी काटिएको छ यो ठिकै बेठिक, मैले हजुरसँग सोधेको यो कुरा।
होइन, तर होइन, यो होइन बत्ती दुइटै कुरा एकछिन न, सोझै ठिक बेठिक नभनौँ। यतिन्जेल तपाईँ आफू त्यो विद्युत चलाउनु भएको छ, जे गर्नु भएको छ, देशबाट कमाउनु भएको छ अथवा जनताको सुविधाको कुरा छ, तपाईँले उद्योग चलाए बापतमा राज्यलाई जे जे तिर्नु बुझाउनु पर्ने हो त्यो नबुझाउने कुरा बेठिक चाहिँ हो। तर तपाईँलाई वर्षौँसम्म नतिरिकन राख्नका लागि राज्यको बल नपाइकन तपाईँले गरे हो त। त्यसैले दुइटै कसुरदार हुन्।
ती कसुरदार। त्यसैले त्यस्ता क्रियाको अन्त्य गर्नका लागि अघि मैले अदालतको उदाहरण दिएँ नि, अरू ठाउँमा चाहिँ पहिले सरकारी राजस्व कर दस्तुर फिस जे छ त्यो नतिरी काम नहुने, यहाँ चाहिँ अर्बौँ बाँकी राख्ने भनेपछि सबै फेरि पनि राजनीतिको खेल होइन यो। त्यो राजनीतिको खेल बन्द गर्नुहोस्। कुनै व्यापारीले एउटा मन्त्रीलाई कसको कुन घरमा गएर सम्झौता गर्छन् होइन, सरकार बदल्ने र नबदल्ने कुरा
भन्नाले गाउँ चाहिँ के छ भने व्यापारीले पैसा तिरिसके धेर थोर, कहाँ तिरे भन्दा नेतालाई तिरे के, धेर थोर यता तिरे, अब यहाँ तिर्दैन, ऊ डबल मार्न पर्छ फेरि। यही चिजको अहिले दोहोरी चलिराखेको हो, यसलाई यसरी बुझ्नु पर्ला होइन त सर? त्यसो भए
र चिज दोहोरीलाई यसरी बुझ्नु पर्ला। यसमा अर्को कुरा सामान्य जोड्यो भने हिजो कि अस्तिदेखि अब स्थानीयवासीसँग गरेको सम्झौता कार्यान्वयन गरेन भनेर मेलाम्चीको पानी बन्द भएको छ। अब त्यहाँ त त्यहाँका जनताले त करोडौँ दिँदैनन्, अनि यता चाहिँ करोडौँ दिएका हुन्छन् नि, अनि यो चाहिँ चल्छ।
हस्, thank you sir, धेरै धेरै धन्यवाद, thank you so much.